शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा निम्नमाध्यमिक तहको लागि केही प्रश्नोत्तरहरूको साथमा उपस्थित भइसकेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा 100वटा प्रश्नोत्तरहरूलाई प्रस्तुत गरेको थिएँ अथवा 100सम्म ल्याएर रोकेको थिएँ। आज 101बाट सुरुवात गर्दैछु। आज जम्मा जम्मी 50वटा प्रश्नोत्तरहरू प्रस्तुत गर्नेछु। अब सुरु गर्छु प्रश्न नम्बर 101बाट। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा को सदस्य रहँदैन? गाउँ वा नगरपालिका उपप्रमुख। 102। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिले कतिजना सदस्य मनोनित गर्न सक्ने व्यवस्था छ? 4 जना। 103। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा जिल्ला शिक्षा समितिले मनोनित गर्ने सदस्य को हुन्? विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट। 104। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा गाउँ वा नगरपालिकाले मनोनित गर्ने सदस्य को हुन्? प्रधानाध्यापक मध्येबाट। 105। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा गाउँ वा नगर शिक्षा समितिले मनोनित गर्ने सदस्य हुन् समाजसेवी वा शिक्षा प्रेमी मध्येबाट। 106। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार कहिलेदेखि शिक्षक सेवा आयोगबाट अध्यापन_अनुमति_पत्र नलिई कसैले पनि शिक्षक पदका लागि उम्मेदवारी हुन नपाउने व्यवस्था भएको छ? विक्रम सम्वत 2058 10 महिना 25 गते। 107। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विज्ञान, कम्प्युटर विज्ञान, इन्जिनियरिङ जस्ता विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरेका व्यक्तिलाई प्रदान गरिएको अस्थायी अध्यापन पत्रको मान्य अवधि कति वर्षको हुन्छ? 5 वर्ष। 108। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गठन हुने शिक्षक काउन्सिलिङको काम के हो? अध्यापन_अनुमति_पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने। 109। विद्यालय व्यवस्थापन समितिको व्यवस्था गर्नुको मुख्य उद्देश्य के हो? विद्यालयको सञ्चालन, रेखदेख र नियन्त्रण गर्न। 110। विद्यालयको शैक्षिक, भौतिक र आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराइराख्ने काम कसको हो? विद्यालय व्यवस्थापन समितिको। 111। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अभिभावक मध्येबाट कतिजना सदस्य छनौट हुने व्यवस्था छ? 4 जना। 112। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था छ? प्रधानाध्यापक। 113। संस्थागत विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 7 जना। 114। सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? अभिभावकले आफूहरू मध्येबाट छानी पठाएको व्यक्ति। 115। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अध्यक्ष लगायत कतिजना सदस्य रहने व्यवस्था गरिएको छ? 9 जना। 116। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिले कतिजना सदस्य मनोनित गर्ने व्यवस्था छ? 2 जना। 117। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्षको हुन्छ? 3 वर्ष। 118। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्दछ? जिल्ला शिक्षा अधिकारीले। 119। स्थानीय निकाय र व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिन चाहेमा आवश्यक कागजात सहित कहाँ निवेदन दिनुपर्ने सूचनामा व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ? सरकारले तोकेको अधिकारी समक्ष। 120। शिक्षा विकासको सञ्चालक समितिको अध्यक्ष देखाएका मध्ये को हुने व्यवस्था छ? सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय।
21। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षा विकास कोष सञ्चालक समितिमा कतिजना सदस्य हुन्छन्? 9 जना। 122। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय कोषमा तलका मध्ये कुन रकम जम्मा हुँदैन? शिक्षा करबाट उठेको रकम। 123। शिक्षा ऐन 2028 संशोधन अनुसार संस्थागत विद्यालयले कुन व्यक्ति वा सङ्घ संस्थासँग दान्तव्यको रूपमा कुनै किसिमको चल अचल सम्पत्ति प्राप्त गर्नुअघि स्वीकृत लिनुपर्ने व्यवस्था छ? जिल्ला शिक्षा समिति। 124। शिक्षा ऐन 2028 संशोधन अनुसार ऐन नियम विपरीत शुल्क लिने विद्यालयलाई कति जरिवाना गरिने व्यवस्था छ? 25,000। 125। कति दिनसम्म लिखित सूचना बिना अनुपस्थिति हुने शिक्षकलाई नोकरीबाट हटाउन सकिन्छ? 15 दिन। 126। शिक्षा ऐन 2028 संशोधन अनुसार कस्तो अवस्थामा शिक्षकलाई पदबाट हटाउन सकिने व्यवस्था छ? पदीय दायित्व पुरा नगरेमा। 127। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार एउटै पदमा कति वर्ष सेवा अवधि पुरा गरेको स्थायी शिक्षकलाई सरह गर्न सकिने व्यवस्था छ? 5 वर्ष। 128। विपन्न, अपाङ्ग, दलित, जनजाति विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउन संस्थागत विद्यालयले विद्यालय भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशत विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने प्रावधान छ? 10मा नघट्ने गरी। 129। शिक्षा ऐन 2028 संशोधन समेतले नक्कली परीक्षार्थी भई परीक्षा दिएमा परीक्षा दिने त्यस्तो परीक्षार्थीलाई कस्तो कारबाही हुने व्यवस्था गरिएको छ? 1 लाख रुपैयाँ वा 6 महिना कैद वा दुवै। 130। शिक्षा ऐन 2028 संशोधन अनुसार प्रश्न नम्बर 130। शिक्षा ऐन 2028 संशोधन समेत अनुसार शिक्षा ऐन तथा सो अनुसारका नियमहरू उल्लङ्घन गर्नेलाई कसुरको मात्रा हेरी कतिसम्म जरिवाना गर्ने व्यवस्था छ? 25,000 रुपैयाँसम्म। 131। शिक्षा ऐन 2028 संशोधन सहितको दफा 17 को उपदफा 131। शिक्षा ऐन 2028 संशोधन सहितको दफा 17 को उपधारा 1 बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दामा कसले कारबाही र किनारा गर्ने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी। 132। नियम बनाउने अधिकार शिक्षा ऐन 2028 संशोधन सहितको कुन दफाले दिएको छ? दफा 19ले। 133। शिक्षा ऐन 2028 कार्यान्वयनका लागि मन्त्रालयलाई निर्देशिका बनाउने अधिकार शिक्षा ऐन 2028 संशोधन सहितको कुन दफाले दिएको छ? दफा 29 को क। 134। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार कुन अवस्थामा कसुरको मात्रा हेरी 1 लाखसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ? 35 दिन। 135। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार कुन अवस्थामा कसुरको मात्रा हेरी 1 लाखसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ? विद्यार्थी भर्ना गर्दा दान, उपहार वा कुनै रकम लिएमा। 136। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सानी गरेमा त्यस्तो व्यक्तिलाई कति जरिवाना हुने व्यवस्था छ? बिगो असुल गरी बिगो बमोजिम जरिवाना। 137। स्थायी आवासीय अनुमति पत्र लिएमा वा सोका लागि आवेदन दिएमा शिक्षक पदबाट बर्खास्त गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? आठौँ। 138। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार संस्थागत विद्यालयमा छात्रवृत्ति उपलब्ध गराउनका लागि रहने व्यवस्थापन समितिमा को सदस्य रहँदैन? वडा कार्यालयको प्रतिनिधि। 139।
शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सरुवा हुन चाहने शिक्षकले कहाँ निवेदन दिनुपर्दछ? शिक्षा विकास तथा समन्वय इकाइमा। 140। शिक्षा नियमावली कहिले जारी भएको हो? 2059 2 महिना 16 गते। 141। शिक्षा नियमावली 2059 को नौ संशोधन कहिले भयो? 2077 11 महिना 3 गते। 142। शिक्षा नियमावली 2059मा कतिवटा परिच्छेद, नियम र अनुसूची रहेका छन्? परिच्छेद 33वटा, नियम 195वटा र 23 अनुसूची। 143। शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कति जना सदस्य रहने व्यवस्था छ? 17 जना। 144। शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को रहने व्यवस्था छ? महानिर्देशक, पाठ्यक्रम विकास केन्द्र। 145। शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? 4 वर्षको। 146। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? सहसचिव, विद्यालय प्रशासनिक महाशाखा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। 147। शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 5 जना। 148। शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को हुन्छ? सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। 149। शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार राष्ट्रिय अनौपचारिक शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? 18 जना। 150। शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार दूर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 9 जना।